ल आजको हाम्रो समसामयिकमा चाहिँ यो नयाँ क्वेसन छ। सुदूर प्रश्न नम्बर 1 मा चाहिँ यो हाम्रो सुदूरपश्चिम प्रदेश साक्षर घोषणा कहिले भएको हो भनेको छ। यसको चाहिँ हाम्रो हिजो मात्रै भएको छ, 2082 साल असार 12 गते चाहिँ सुदूरपश्चिम चाहिँ पूर्ण रूपमा साक्षर घोषणा गरेको छ हैन। र हालसम्म कतिवटा प्रदेश चाहिँ साक्षर घोषणा भएका छन् भनेको त जम्मा गरेर चारवटा हो, यो सुदूरपश्चिम सहित गरेर चारवटा हो। अनि पहिलो साक्षर घोषणा भएको प्रदेश चाहिँ हाम्रो बागमती हो। कहिले भएको हो भने 2078 सालको असोज 11 गते भएको हो। त्यस्तै दोस्रोमा चाहिँ गण्डकी प्रदेश हो। गण्डकी प्रदेश चाहिँ 78 साल असोज 24 गते भएको हो। यो चाहिँ असोज 11 गते, बागमती चाहिँ असोज 24 गते चाहिँ गण्डकी भयो। अनि तेर्सो प्रदेश हो कोशी प्रदेश। कोशी प्रदेश चाहिँ 2079 5 महिना 23 गते साक्षर घोषणा भएको हो। त्यस्तै अहिले चौथोमा चाहिँ यो सुदूरपश्चिम पर्यो। चौथोमा सुदूरपश्चिम कहिले भयो त 82 असार 12 गते भयो। त्यस्तै अर्को भनेको हालसम्म 67वटा जिल्ला चाहिँ साक्षर घोषणा भएका छन्। टोटल साक्षर जिल्ला चाहिँ कति छन्? 67वटा भए। र अन्तिम कुन हो भने 67औं जिल्ला चाहिँ हुम्ला हो। कहिले घोषणा भयो भने 2082 को जेठ 9 गते चाहिँ हुम्लालाई चाहिँ साक्षर जिल्ला घोषणा गर्यो। त्यही भएर अहिले कतिवटा भयो त जम्मा 67वटा जिल्ला चाहिँ साक्षर घोषणा भएका छन्।